नमस्ते, म वीरेन्द्र बस्नेत। यहाँ चाहिँ एमसिसीको उपाध्यक्ष फातिमा सुमार भन्नेले चाहिँ डिपार्टमेन्ट अफ कम्प्याक्ट अपरेसन्स एमसिसीको उपाध्यक्षले कान्तिपुर पत्रिकामा चाहिँ माघ 23 गते आइतबार दिएको इन्टरभ्यूमा चाहिँ त्यस बेला पत्रिकामा छापेकोमा छ र त्यो हेरेर भन्न चाहन्छु। के चाहिँ भनेको रहेछ भने प्रधानमन्त्री र माओवादी अध्यक्षले अनुमोदन गर्ने पत्र नै दिनुभएको छ भनेर भनेको छ। अब यसमा चाहिँ एमसिसीको विषयमा नेपालको आर्थिक तथा राजनीतिक वृद्धिमा सघन बहस भइरहेको छ, संसदबाट पारित गर्ने प्रयास पनि भइरहेको छ। त्यसप्रति सहमति पनि असहमति पनि अभिव्यक्त भइरहेको छ। एमसिसीको नजरमा यो सम्झौता अहिले कुन अवस्थामा छ, के प्रगति भइरहेको छ भनेर प्रश्न सोधिएको छ र उत्तर चाहिँ के छ भने म समग्रमा दृष्टिकोणबाट सुरुवात गर्न चाहन्छु। तपाईलाई थाहा नै छ, हामीले गत सेप्टेम्बर 29 असोज 13 मा प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डबाट संयुक्त पत्र प्राप्त गरेका थियौँ, जसमा राजनीतिक सहमति प्राप्त गर्न र संसदबाट सम्झौतालाई अनुमोदन गर्न 4 देखि 5 महिनाको समयको लागि अनुरोध गरिएको छ। उक्त चिठीलाई लिएर एमसिसीले शुक्रबार माघ 21 प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डलाई पत्र बुझाएको छ। उहाँहरूको प्रतिबद्धतालाई लिएर एमसिसीले धन्यवाद पनि दिएको छ। साथै सम्झौता अनुसार पुरा हुने परियोजनाले नेपालको 2 करोड 30 लाख अर्थात् करिब 80% जनसङ्ख्याको जीवनमा सकारात्मक प्रभाव पार्नेछ भन्ने जनचेतना विस्तार गर्ने उहाँहरूको योजनालाई पनि एमसिसीले कदर गरेको छ। उहाँहरूले माग गरेको समयावधिलाई एमसिसी सम्मान गर्छ र समयमै सम्झौता अनुमोदन गरेर आफ्ना प्रतिबद्धतालाई सम्मान गर्न पनि उहाँहरूलाई आग्रह गरिएको छ, जसको समय सीमा उहाँहरूले पत्र मार्फत तोक्नु भएको हो। त्यो म्याद फेब्रुअरी 28 नै हो। एमसिसी र अमेरिकी जनताबाट 500 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गर्ने रोजाइ नेपाल र मात्र नेपालको हो। नेपालको आर्थिक विकासको लागि एमसिसी प्रतिबद्ध छ र हामी अनुमोदनको प्रक्रिया सकिएर सम्झौता कार्यान्वयनको प्रतीक्षामा छौँ, जसले गर्दा नेपाली जनताका लागि विश्वसनीय विद्युत आपूर्ति र सुरक्षित सडक निर्माणका लागि काम हुन सकोस् भनेको छ। अनि प्रश्नमा फेरि छ, तपाईहरूले भन्नुभएको कि प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डले नै राखेको प्रस्ताव अनुसार फेब्रुअरी 28 माघ 16 फागुन 16 को समयसीमा मानिएको हो, तर यो समयावधिमा एमसिसी सम्झौताबारे नेपालको संसदले कुनै निर्णय गरेन भने म्याद थपिन्छ कि थपिँदैन? प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालले सेप्टेम्बर 29 असोज 13 मा पठाएको पत्रमा देखि 5 महिनाभित्रमा एमसिसी सम्झौतालाई अनुमोदन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूको अनुरोध अनुसार 5 महिनाको समयावधि फेब्रुअरी 28 मा सकिन्छ। हामी उक्त दिनभित्र सम्झौता अनुमोदन भएको हेर्न चाहन्छौँ। समयसीमा समयलाई लिएर म प्रतिप्रश्न गर्न चाहन्छु। सम्झौता संसदबाट अनुमोदन गर्ने अन्तिम मिति फागुन 16 नै हो त? यो समयसीमा सम्झौता अनुमोदन नभए के हुन्छ? फेब्रुअरी 28 भित्र अनुमोदन भएन भने सम्झौतालाई निरन्तर दिने वा नदिने भन्ने विषयमा मार्च 22 चैत 8 मा बस्ने एमसिसी बोर्ड अफ डाइरेक्टर्सको बैठकमा छलफल हुनेछ। अमेरिकाबाट 500 मिलियन डलर अनुदान पाउने सम्झौता नेपालले अनुमोदन नगरेमा त्यसलाई खारेज गर्ने अधिकार एमसिसीको बोर्डमा छ। बोर्डको निर्णयले नेपाल र एमसिसीको सहकार्य अन्त्य हुन्छ। एमसिसी अनुमोदन हुने वा नहुने विषयले नेपाल र अमेरिका बीचकै सम्बन्ध प्रभावित हुने कोणबाट नै बहस भइरहेको छ। एमसिसी अनुमोदन नभएमा दुई देशको सम्बन्धमा कस्तो असर गर्छ? अमेरिका र नेपाली जनताबीच विद्यमान सम्बन्धमा हामी गर्व छौँ।
75 वर्षभन्दा बढीको यो ऐतिहासिक मित्रतामा जोडिन पाएकोमा एमसीसी पनि गर्व गर्छ। नेपाल सरकारले अमेरिकी जनताबाट एमसीसी अनुदान स्वीकार गर्ने वा नगर्ने जुनसुकै निर्णय गरोस्, नेपाली जनताप्रतिको अमेरिकी प्रतिबद्धता सदा कायम रहनेछ। नेपालका केही राजनीतिक दलहरूले उक्त सम्झौताका केही प्रावधानहरूलाई संशोधन गरेर मात्र अगाडि बढाउनुपर्छ भनिरहेका छन्। संशोधनको विषयमा एमसीसीको प्रतिक्रिया के छ? म स्मरण गराउन चाहन्छु कि एमसीसीलाई अन्तर्राष्ट्रिय सम्झौताका रूपमा मान्यता दिलाउन संसदबाट पारित गराउनुपर्छ भन्ने निर्णय नेपालको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले गरेको हो। सबै प्रावधानहरूमा सहमत भएर नै 4 वर्षअघि सेप्टेम्बर 14, 2017मा नेपाल सरकारले सम्झौता हस्ताक्षर गरेको हो। अहिले आएर कुनै पनि बुँदामा संशोधन गर्न सम्भव छैन। केही महिनाअघि तपाईँले नेपाल भ्रमण गर्दा प्रधानमन्त्रीसहित यहाँका राजनैतिक दलका नेता र सरकारका शीर्ष अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। तपाईँसँग उनीहरूले के जे प्रतिबद्धता गरेका थिए प्रक्रिया त्यही अनुसार अघि बढेको हो। प्रधानमन्त्री देउवा र अध्यक्ष दाहालले सम्झौतालाई अनुमोदन गर्ने र यसलाई अगाडि बढाउने विषयमा हामीलाई विश्वस्त गराउनु भएको छ। एमसीसी बोर्डलाई लेखिएको पत्रमा पनि त्यही छ। हामीले उहाँहरूको समर्थन र सामूहिक भावनालाई स्वीकार गरेका छौँ। उहाँहरूको संयुक्त वचनबद्धतालाई हामीले कदर पनि गरेका छौँ। सम्झौता अनुमोदनका लागि संसदमा प्रस्तुत गर्न गठबन्धनले नेतृत्व गर्नेछ र यो काम 28 फेब्रुअरी 28 भित्र हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। यो छ। अब प्रधानमन्त्रीको माओवादी अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयदेखि पनि एउटा विज्ञप्ति जारी भएको छ। यसको सम्बन्धमा यो पनि म भन्न चाहन्छु। भिडियो पुरा हेर्नुहोला।
लगत्तै प्रचण्डको सचिवालयबाट, नेकपा माओवादी अध्यक्ष प्रचण्डको सचिवालयबाट रमेश मल्लले फेसबुकमा लेख्नुहुन्छ, एमसीसीलाई लेखेको पत्रबारे स्पष्टीकरण 29 सेप्टेम्बर 2021मा एमसीसी मुख्यालयलाई प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षको तर्फबाट लेखिएको पत्र र त्यसबारे राजनीतिक वृत्त तथा जनस्तरमा गरिएको टिप्पणी, क्रिया र प्रतिक्रियाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। प्रतिगमनलाई परास्त गरी भर्खरै गठबन्धन सरकार निर्माण भएको समयमा प्रधानमन्त्रीमाथि एमसीसी पारित गर्नै पर्ने दबाव भएकाले राष्ट्रिय हित तथा गठबन्धन र सरकारको रक्षाका लागि उक्त पत्र लेखिएको थियो र पत्रमा एमसीसीका लागि राष्ट्रिय सहमति आवश्यक हुने र राष्ट्रिय सहमति निर्माणका लागि सरकारलाई केही समय आवश्यक पर्ने कुरा उल्लेख गरिएको हो। देशमा एकातिर एमसीसी बारेमा राजनीतिक वृत्त, बुद्धिजीवी, प्रेसदेखि जनस्तरसम्म विरोध र दबावको अवस्था विद्यमान रहनु र अर्कोतिर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसीसी बारे गठन गरेको कार्यदलले पनि यसलाई परिमार्जन बिना पारित गर्न नसकिने निचोड प्रस्तुत गरेकाले समेत गठबन्धनभित्रै यसबारे एउटा मत बनिहाल्ने अवस्था थिएन। यही वस्तुगत अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेतृत्वले गरेको कूटनैतिक पहललाई गलत रूपमा व्याख्या गर्नु र अनावश्यक रूपमा उछाल्नुको कुनै अर्थ छैन। हामीले देश र जनताको हितलाई सर्वोपरि ठानी आफ्नो पार्टीको धारणा स्पष्ट गर्दै आएका छौँ। यो परियोजना परिमार्जन बिना पारित गर्नु हुँदैन भन्नेमा हाम्रो पार्टी दृढ छ। यसबारे गरिएका नियोजित प्रचारबाजीको भ्रममा नपर्न सम्पूर्ण पार्टी पङ्क्ति र न्यायप्रेमी जनसमुदायमा हामी हार्दिक अपिल गर्दछौँ। अध्यक्ष कमरेड प्रचण्डको सचिवालय।